हृदयदेखि धन्यवाद दिन्छु मसीह येशूको नाममा। हाम्रो बुवा आमालाई नि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। म आएको त अहिले 14 वर्ष हुन्छ यहाँ आएको। म परमेश्वरको सन्तान भएको त एकदम पहिल्यै पछि आशिषै आशिष दिनुभएको छ। अहिले त परमेश्वरले नि मलाई निटुको अवस्थाबाट खोजेर जुरुक्क पारिदिनु भएको छ। हेमानी अरटौ करटौ धन्यवाद दिन्छु। अस्ति नौडाँडा जाँदाखेरि चैतको 25 गतेको गवाई हो। मेरो बुवा हजुर बितेर, कान्छा बुवा हजुर बितेर नौडाँडा गएको थिएँ। लगेर जाँदाखेरि उता बागलुङतिरबाट आएको जीपले त कहाँबाट आयो कहाँबाट चिल हुरे जस्तै हुरेर आएर गाडीको मुन्तिरबाट थुतेर जुरुक्क उठाउने ईश्वर परमेश्वरले आज प्रभु परमात्मा परमेश्वरले मेरो शरीरमा आज प्रभु परमेश्वरले म निटुको अवस्थाबाट तेरो छोराछोरीलाई निराश गराउनुहुन्न है, हामी छौँ भनेर आज परमेश्वरले जस्ताको तस्तै खरा र ठरा गराइदिने परमेश्वर पितालाई नि हृदयदेखि दिन्छु म येशूको नाममा। तेरो गाडीभित्र गाडी काचा कुचुक्कै परेको थियो, मेरो शरीरमा केही हुने गेको गराइनु भएन। परमेश्वर पितालाई हेमाने अरटौ करटौ धन्यवाद दिन्छु म येशूको नाममा। मेरो शरीरमा केही चोटपटाको लागेको थिएन, सबै त्यो सिसाहरूले लागेर ठुलो चोटपटाको लागेको थिएन, सबै अनुहारभरि सिसै सिसा लागेर छ्या छ्या पारेको थियो। तर त्यो नि मसीह येशूले दबाई नखाइकन केही हुन्न है परमेश्वर भने मेरो अनुहारमा सबै सिसै सिसा निकाल्दा नि ठुलो घाउ केही नगराएको प्रभु परमात्मा परमेश्वरले मेरो सन्तान हो जस्ताको तस्तै खरा र ठरा गराएर हिँड्ने र गराउनु भयो। म हेमा अरटौ करटौ धन्यवाद दिन्छु म येशूको नाममा। र आज मेरो छोराछोरीलाई निटुको मलाई निटुको अवस्था गराएको भएपछि मेरो छोराछोरी कति अदला र पिलाट पानी संसारिकमा भएपछि कति अलाउ र बिलाप पानी गराएको थियो दुष्ट शैतानले। त आज प्रभु परमात्मा परमेश्वर चिन्नको कारणले यहाँसम्म यस्तो उन्नति प्रगति गराउनु भयो। म हेमानी हृदयदेखि नै धन्यवाद दिन्छु म येशूको नाममा। कति कति गवाईहरू, कति कति दुःख कष्ट हालत बिलत आउँथ्यो, त्यो त मसीमा हटाइसक्नु भएको थियो। अहिले मेरो परमेश्वर सन्तान नभइदिएको भए मलाई निटुको अवस्थामा पुऱ्याइसकेको थियो। तर परमेश्वर पितालाई म हृदयदेखि नै धन्यवाद दिन्छु म येशूको नाममा। यो हल्का फुल्का अलिअलि तेरो अलिअलि ठोकेको बजेको त मसीह येशूमा दूर भइसक्यो। मेरो मोबाइल जम्मै बाङ्गेर मोबाइल नि काचा कुचुक्कै परेको जस्ताको तस्तै मोबाइल नि केही नहुने इज्ञेको परमात्मा परमेश्वरले गराउनु भयो। एमा नि मसीह येशूको नाम। यति भन्दै मेरो गवाईले सबैजनालाई दबाई होस्, मेरो गवाईले सबैजनालाई फल भन्न आशिष भइसक्यो। अरू हजुरहरूको गवाईले नि मलाई आशिष भइसक्यो भन्दा म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ असत्यको नाश छ, ईश्वरको बास छ असत्यको नाश छ। धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता महान अनुकारी परमात्मा परमेश्वर पितालाई र ईश्वर मनमा हुनुहुन्छ वनमा होइन भनेर चिनाउनु हुने विश्वकै अग्रज अगुवा प्रकाश सर सिस्टरलाई मेरो एम लगायत उहाँको होल फ्यामिलीलाई पनि शिर निहुराएर नम्र नमन व्यक्त गर्न चाहन्छु र उहाँलाई हातमा हात साथमा साथ दिनुहुने लिडरजनहरूलाई पनि शिर निहुराएर नम्र नमन व्यक्त गर्न चाहन्छु र जति पनि नेपाल अधिराज्यभरि सच्चाइ खोलेर बस्नुभएको अग्रज अगुवाहरूलाई पनि शिर निहुराएर नम्र नमन व्यक्त गर्न चाहन्छु र यहाँ आउनुभएको ईश्वरको पवित्र र निर्दोष सन्तानप्रति पनि म आक्रिसा पोखरेलको तर्फबाट शिर निहुराएर नम्र नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा त ईश्वर चिन्नु नै ठुलो गवाई हो। हिजोको अन्धकारको जीवनलाई उज्यालो बनाउनु भयो, दलदलमा फसेको जीवनलाई उच्च पार्नुभयो। मलाई चाहिँ म्याथ सब्जेक्टमा चाहिँ एकदमै विषय लाउँथ्यो जहिले पनि। मलाई म्याथ बुझ्नै गाह्रो हुन्थ्यो। मेरो दिजु र मलाई फर्स्ट टर्मिनलदेखि थर्ड टर्मिनलसम्म म्याथ विषय लगाएकोलाई थियो। अनि त्यसपछि ईश्वरसँग प्रार्थना मागेको थिएँ, ईश्वर यो पनि कटाउने बनाइसक्नुभयो है पिता, सही ज्ञान सही बुद्धि दिइसक्नुभयो है पिता भन्थे। भाइ त सधैँ फर्स्ट सेकेन्ड थर्ड यिनीहरूमै पोजिसनमा आउँथ्यो भने दिदी र म जहिले नै म्याथ विषयमा सब्जेक्ट लाउँथ्यो। अनि त्यसपछि ईश्वरसँग एकदमै रुँदै प्रार्थना गरेको थिएँ, ईश्वर लाज शरममा पार्न दिनुहुन्न है पिता, हजुरले एकदमै यो म्याथ सब्जेक्टलाई पनि एकदमै सजिलो कटाउने बनाइसक्नुभयो भनेर परमेश्वरसँग रुँदै प्रार्थना मागेको थिएँ। म्याथ इक्जाम दिने बेलामा पनि ईश्वरसँगै प्रार्थना मागेर दिएको थिएँ भने रिजल्टको दिनमा दिदी र म एकदमै राम्रो नम्बरले पास ल्याएर सबैमा पास हुने बनाउनु भयो परमेश्वरले। कसैको अगाडि लाज शरममा पार्न दिनु भएन। भाइ पनि एकदमै राम्रो पोजिसन ल्याएर पास भयो, हामी पनि राम्रो नम्बर ल्याएर पास भएको थियौँ। यसमा पनि ईश्वरलाई भरिपूर्ण ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अनि इक्जामको बेलामा चाहिँ मेरो भाइ स्कुलमै क्यान्टिनबाट लडेर भाइको हात भाँचेको थियो। अनि त्यसपछि भाइ रुँदै थियो। अनि मम्मूलाई मिसले फोन गरेर बाबुको हात भाँचेको छ हस्पिटल आउनुहोस् भनेर फोन गरेर बोलाइसकेको थियो। अनि त्यसपछि डक्टरले चाहिँ बाबुको हात प्लास्टर गरेर हुँदैन, बाबुको हात एकदमै ऊ भइसकेको छ, उसलाई फलाममा हालेर नै अपरेसन गर्नुपर्छ भनेर भनेको थियो। मम्मू बाहिरै रुँदै बस्दै प्रार्थना गरिसकेको थियो, परमात्मा परमेश्वर यो हुन दिनु हुँदैन है पिता, परमात्मा परमेश्वर ठुलो खर्चबाट जोगाउनुहुन्छ है पिता भनेर रुँदै प्रार्थना मागिसकेको थियो। अनि मिस आएर चाहिँ एकदमै भाइको हात चलाएर चाहिँ अनि एकदमै बिस्तारै बिस्तारै चलाएर त अनि अब भाइको हात यसरी चलाइसकेको छ, उसलाई अपरेसन गर्नु पर्दैन, प्लास्टर मात्रै गर्नुपर्छ भनेर डक्टरले भनिदिइसकेको थियो। भाइ मम्मूको काखमा हुँदाखेरि त्यो कुरा सम्भवै थिएन भने त्यो मिस हजुर चाहिँ हाम्रो लागि स्वर्गीय दूत बनेर आउनुभएको थियो। मम्मूले बाहिर बसेर प्रार्थना गरिसकेको थियो, पिता परमात्मा परमेश्वर जसरी भए नि जोगाइसक्नुभयो पिता भनेर मागिसकेको थियो भने त्यो म्याम हजुर चाहिँ हाम्रो लागि स्वर्गीय दूत बनेर आउनुभयो। अपरेसन पनि गर्नु परेन, परमेश्वरले ठुलो खर्चबाट जोगाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र परमेश्वरले भन्नुभएको छ नि, रिसले मानिसलाई पतनतिर लैजान्छ तर नम्रता सधैँ रहिरहने आशिष हो। ईश्वरको वचनमा लेखिएको छ, नम्रहरू धन्य हुन् किनकि उनीहरूले पृथ्वी अधिकार गर्नेछन्। त्यसैले रिसले जीवन बिगार्छ तर नम्रताले जीवनलाई स्थिर, शान्त र आशिषपूर्ण बनाउँछ। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरले दिनुभएको यिनै गवाईहरूबाट हजुरहरूको जीवनमा अमृतमय काम गरिसक्नुभयो। र जति पनि हाम्रो दाइ दिदीहरू भाइ बहिनीहरू जति पनि म्याथ विषयमा यस्तै नै सब्जेक्ट लागेको छ भने ईश्वरसँग प्रार्थना गर्नु। ईश्वरमा असम्भव भन्ने कुरा केही छैन, सबै सम्भव छ। परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान रायोको दाना जति त विश्वास गर, तिम्रो पहाड जस्तो समस्यालाई मैदान तुल्याउनेछु भनेर। यो सब्जेक्ट त हाम्रो लागि केही होइन, परमेश्वरले पास बनाइसक्नु भएको छ भन्दै परमात्मा परमेश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र जाँदा जाँदै हाम्रो सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिसक्यो भन्न चाहन्छु। आमेन।
परमात्मा परमेश्वर हजुरलाई करोड करोड धन्यवाद छ। हे परमात्मा परमेश्वर, आज ईश्वरले यो स्टेजमा उभ्याउन भाग्यशाली तुल्याउनु भयो परमात्मा परमेश्वर, ईश्वरलाई धन्यवाद छ। हाम्रा अग्रजहरूलाई हामी पहिला त युट्युबबाट हेरेर वचन खान्थ्यौँ, भलो चङ्गाइ हुन्थ्यो। परमेश्वरले आज उहाँको काखमा बस्न पाउँदा कस्तो चौडा लाग्छ ईश्वर। मलाई त यो माझमा बस्दाखेरि मलाई कस्तो मेरी आमै म त कहाँ पुगेँ जस्तो लाग्यो। ईश्वर धन्यवाद छ परमात्मा परमेश्वर। मेरो गवाई भन्नुपर्दामा त ईश्वरलाई एकदम करोड करोड धन्यवाद छ। मेरो यो फागुनको 15 गतेको गवाई परमात्मा, म मन्थली शाखाबाट आएको। परमात्मा परमेश्वर हाम्रो अगुवा पिताको भरिपूर्ण आशिष राखिरहोस् परमात्मा, दुःख कष्ट कहिल्यै पनि नआओस् परमात्मा भन्दै म पनि गवाईमा गएँ। परमात्मा हाम्रो सर म्यामको नि वचन खानुपर्छ। मलाई 81 फागुनको 15 गते बिहान उसमा प्रेसर बनेर हानिदियो, तर कहाँबाट पुऱ्याइदियो भने मैले थाहा पाइनँ। परमेश्वर परमात्मा, म घरमा एक्लै थिएँ रुममा, मेरो बालबच्चा सर हजुर ड्युटी जानुभएको थियो। अनि यसो आँखा खोलेँ, मलाई कहाँ पुर्यायो पुर्यायो थाहा नै भएन। परमात्मा मलाई भन्न के आछ भन्दाखेरि परमात्मा हे ईश्वर परमपिता परमात्मा मलाई जुरुक्क उठाउनुहोस्, मलाई म ढल्ने सन्तान होइन, मलाई मर्नै मन छैन, म मर्दिनँ परमेश्वर पिता, मलाई बचाउनुपर्छ, म बाँच्ने धेरै चाहन्छ भनेर भने मैले परमात्मा परमेश्वर। अनि त्यस पछाडि मुनिबाट कसरी झरी मलाई थाहा भएन, हात खुट्टो पनि भाँचेन, आँखा देखेको छैन, झिलिलिल्ल बत्ती बलेको छ। त्यस पछाडि म मुनिबाट झरेँ। अनि झरेपछि एक्कासी बाहिर निस्केँ, उहाँ उहाँ रुन आयो। अनि मेरो चाहिँ यहाँ तलतिर अब आफ्नो आफन्त हुनुहुन्छ, उहाँले सर हजुरलाई बोलाइदिनु भयो। आत्तेर आएँ, मलाई चाहिँ केही भन्न आउँदैन, परमेश्वर पिता मलाई एकदम बचाउनुहोस् है, म बाँच्नुपर्छ भन्ने मेरो मनमा आयो। परमेश्वर सांसारिकमा भएको भए आज 2 महिनाको अन्तर हुन्थ्यो परमात्मा परमेश्वर, तर मेरो ईश्वर हुनुहुन्थ्यो, म त आज यहाँ आउनको रहेछ पिता, मलाई चुन्नु भएको रहेछ, चौडा लाग्छ। हे पिता परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद वर्षाउँ मैले पिता परमात्मा, ईश्वरलाई धन्यवाद छ। अब आज हामीले पनि मैले मात्रै बोलेर हुँदैन, गवाई त कति छन् कति परमात्मा परमेश्वर, फेरि पनि भन्न चाहन्छु। अब सर म्यामको वचन खानुपर्छ हामीले पनि, परमात्मा टाढाको यात्रा छ, घर पनि जानुपर्छ है भन्दै यो स्टेजबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
सर्वप्रथम त यस जगतका सृष्टिकर्ता, जगतका मालिक हजुरलाई मेरो हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वर पिताको लागि एकपल्ट सबैले जोरदारले तालीले सम्मान गर्नुहोला। र हाम्रो यस सच्चाइ केन्द्रका ऊर्जाकर हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण फ्यामिलीहरूलाई पनि मेरो तर्फबाट शिर निहुराई नमस्कार साथै सम्मान व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट पाल्नुभएका अन्य शाखाका अगुवाहरू, म्युजिसियन सरहरू, क्यामेरा पर्सन सरहरू हजुरहरू र तल्लो फ्लोरमा बस्नुभएका परमेश्वरका पवित्र सन्तानहरूप्रति पनि म शिर निभाई नमस्कार गर्न चाहन्छु। र मेरो नाम पवित्र सुनार, म चाहिँ यही रामबजारबाट आएको हो र मैले ग्रहण गरेको त 9 वर्ष भइसक्यो। तर पिता धन्यवाद, म गवाई भन्छु भन्छु अब त्यस्तै यो दिन आउनु पर्ने रहेछ योजना पिताको। र आज यस्तो खडा भएर पिताले मलाई गवाई प्रकट गर्न पाएको छु। उहाँले मलाई चुन्नुभयो, यही नै मेरो लागि ठुलो गवाई हो र म धेरै खुसी छु। र मेरो समस्या भन्नुपर्दा त पहिला एकदमै नाकको एलर्जी यति थियो, नाकको एलर्जी महिना महिना मैले औषधि गर्नुपर्ने, नाकमा स्प्रे हाल्नुपर्ने, एकदम लगातार ह्याछिम अब ह्याछुँ ह्याछुँ आउने त्यस्तो समस्या थियो। यो समस्या चाहिँ पितासँग मागेँ र आज यति यो एलर्जी त कता गयो, यो सबै एकदमै भलासँग राख्नुभएको छ। न औषधि खानु परेको छ, न एउटा स्प्रे हाल्नु परेको छ नाकमा, एउटा गोली खानु परेको छैन, यति भलासँग राख्नु भएको छ, खुसी। अब गवाई त कति छ कति, पाइलै पछि मिलेट मिलेटमा पिताले गवाई हाम्रो लागि बर्साउनुहुन्छ। र मेरो श्रीमान पनि बाहिर एकदमै बिरामी भएर लगभग एकदमै गाह्रोमा हुनुहुन्थ्यो। मैले फोनबाटै अन्त म्यामसँग ग्रहण गराएँ। उहाँलाई आज यति भलासँग शक्ति सामर्थ्य दिएर उहाँले 10-12 घन्टा काम गर्ने योग्य बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई मेरो हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र बाबु त्यसै जिद्दी थियो अलि, अनि एकदम मागे बाबुको लागि। आज यति ज्ञानी त्यो बच्चा, यति समझदार छ बाबु, पिताले त्यति डोराउनु भएर यति बुद्धि विवेक दिनुभएको छ। यसको निम्ति पनि हजुरलाई मेरो हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो महिनावारीमा नि एकदमै समस्या थियो, टाइममा नहुने, 2 महिनामा यस्तो हुने, औषधि खाएर यो महिनावारी हुनुपर्ने त्यस्तो हुन्थ्यो। तर आज यति टाइममा महिनावारी हुने बनाउनु भएको छ पिताले। यसको निम्ति पनि हजुरलाई मेरो हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु पिता। धन्यवाद त जति दिए नै पिता हजुरलाई कम नै हुनेछ, तर पनि हामीले पितामा एकदम विश्वास गर्नुपर्छ, धैर्य मेन एकदमै धैर्य गर्नुपर्छ। आज धैर्य गरेर पिताले जीवनको मुकुट दिनुभएको छ, मलाई भिजा पनि दिनुभयो अमेरिकाको। अब त्यस्तो त्यो ट्रम्पको हल्लाको बेलामा पनि काम हुँदैन कि भनेर सबैले भन्नुभएको थियो, तर मैले एउटा डर भन्ने कति भएन कि पिता हजुर दिनुहुन्छ, मलाई डर छैन कति पनि भनेको। भिजा दिनुभयो, सबै काम फटाफट फटाफट बनाइदिनु भएको छ पिताले। यसको निम्ति पनि हजुरलाई मेरो हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु।
मसीह येशूको नाउँमा अब छिटै नै म जाँदैछु। अब गवाई त मैले भनेर जानुपर्छ। संसारको जुनै कुनामा गए नि हामी एकदम विश्वास गर्नुपर्छ पितामा। हामी अब यहाँ नेपाल छोड्छौँ त अब न्यास्रो लाग्छ, तर पनि हामी पिताको सन्तान जहाँ गए नि अब संसारभरि नै परमेश्वरको जय जयकार अब महिमा चलिरहेको छ। त्यसैले हामी विश्वास छोड्नु हुँदैन। यो सास रहन्जेलसम्म परमेश्वरको सन्तान र मरेर गए नि पिताको शरणमा। यसको निम्ति नै हजुरलाई मेरो हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाई त धेरै छन्, अब सबैलाई टाइम दिनु पर्यो। अब मेरो गवाई यति नै, फेरि पनि अब भन्दै गर्छु। हस् त, नमस्ते।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर पिता, हजुरलाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा हामी सम्पूर्णको अग्रज अगुवा, विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा पनि शिर झुकाएर उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा लामो दूरीलाई छोटो गराउँदै राधाकृष्ण मार्कामा नि सत्यताको बिउ ल्याएर हामी सम्पूर्णलाई सजिलो बनाउनुहुने, परमेश्वरको वचनद्वारा उठाउन सिकाउनुहुने मेरो अग्रज अगुवा सुजा म्याम हजुर, तिलक सर हजुर, उहाँको समस्त घर परिवारमा शिर झुकाएर उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा आज मङ्गलबारको महिमामा उपस्थित हुनुभएका सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा ईश्वर चिन्न पाए मेरै कारणले। हिजोको दिनमा थाकेका थियौ, भोजले धपेका थियौ, परमात्मा चिन्न पायो। आज परमेश्वरले नयाँ जीवन दिएर हजुरहरूको माझमा खडा गएर यसरी उभाएर एकदम गवाई भन्ने योग्यको पिताले बनाउनु भएको छ। पिता हजुरलाई फेरि पनि हृदयदेखि धन्यवाद। येशू मसीहको नाउँमा ईश्वर चिन्न पाए मेरै कारणले। हिजोको दिन म क्यान्सर ट्याग लागेको थियो, म यति काम गर्ने ठाउँमा चिप्लेर मात्रै थेचारेको थियो। खुट्टामा क्यान्सर भएको भनेको थियो, कम्मरमा यति ठुलो पोका भएको थियो। त्यो क्रममा परमात्मालाई धन्यवाद, म पोखराको हस्पिटल सबै भ्याएर काठमाडौँ पुग्दाखेरि तपाईँको खुट्टा काट्नुपर्छ भनेर सबै रेडी भइसकेको थियो। जब म स्कुल होइन परमेश्वर हुनुहुन्छ भने मैले सुनेको छु भनेर जब परमेश्वरको राज्यतिर फर्केँ, मेरो खुट्टा काट्नु परेन। आज परमेश्वरले आज नयाँ जीवन दिएर भलाचङ्ग बनाउनु भएको छ। यसरी खुट्टा मैले तन्काएर हिँड्न सक्ने थिएन। यहाँको बाथरुममा जानलाई मलाई त्यो समयमा 20 मिनट लाग्थ्यो भने आज परमेश्वरले मलाई यस राज्यमा आउनलाई, हाम्रो यस शाखामा केन्द्रमा आउनलाई पर्स्याङदेखि आधी घन्टामा आइपुग्ने योग्यको, हिँडेर आउने योग्यको पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई फेरि पनि हृदयदेखि धन्यवाद। येशू मसीहको नाउँमा यति आनन्द, यति खुसी लाग्दो जीवन दिनुहुने मेरो परमात्मा परमेश्वरलाई फेरि पनि हृदयदेखि धन्यवाद येशू मसीहको नाउँमा। त्यही क्रममा जब मैले नयाँ जीवन पायो भनेर खुसी भएको थियो, खराबी तातोले देख्न सकिनँ। सर हजुरले घर बनाउने क्रममा सर हजुरको त्यतिखेर चाहिँ अलि सानो सानो थोरै थोरै मात्रै साइटहरू थियो। सर हजुरले चाहिँ अलि थोरै थोरै ठेकापट्टा लिनुहुन्थ्यो। परमात्मालाई धन्यवाद। त्यो समयमा यस्तो थियो कि तलको टाइपिङ भएर, तल भुइँ टाइपिङ भएर माथि आइसकेको थियो। त्यो क्रममा चाहिँ सबै पुरा भएर चगडी सबै हालेको क्रममा पनि त्यो क्रममा चाहिँ के भनेको थियो भने मुनि टाइपिङमा चगडी नि हालेको छैन, यो भत्काउनुपर्छ, जेसिबी बोलाएर भत्काउनुपर्छ भन्ने क्रममा म भर्खर परमेश्वर चिनेर ताते ताते हिँड्दै थियो। परमात्मा हुँदैन, यो केही पनि हुँदैन, ईश्वर तपाईँले सम्भव तपाईँमा छ, मेरो जीवन नयाँ दिनुभएको, मेरो पिताले मेरो जीवन नयाँ दिनुभएको छ भने यो काम पनि पिताले सम्भव गरेर देखाउनुहुन्छ भनेर जफा विश्वासले मैले अगाडि बढेँ, मागेँ। सर हजुरले भन्नुभएको थियो तिम्रो जीवन जस्तो त्यो काम हो र भन्नुभएको थियो। होइन, विश्वास गर्नु, हजुरले मन नगिराउनु भन्दाखेरि भोलिपल्ट काममा जाने बेलामा के भयो भन्दाखेरि सर हजुर तपाईँले गर्नुभएको काम एकदम राम्रो रहेछ, खाजा खानु भनेर 7000 उल्टो दिने योग्य पिताले बनाउनु भयो। ईश्वर तपाईँलाई धन्यवाद, तिमीले भनेको काम एकदम सही रहेछ, तिमी एकदम राम्रो ठाउँमा गएको रहेछौ, मैले त जीवन मात्रै हो भनेको त सम्पूर्ण काम पनि परमेश्वरले मिलाउनु हुँदो रहेछ भन्ने विश्वास श्रीमानमा पनि पिताले दिनुभयो। ईश्वर हजुरलाई धन्यवाद। मैले सिकायो कि त्यहीबाट परमेश्वरलाई बिउ रोप्दै जानु, बढाउँदै जानु, अगाडि बढ्दै जानु। पिता महान हुनुहुन्छ। परमेश्वरले बिउ रोप्दाखेरि परमेश्वरको राज्यमा बिउ रोप्दा खेर जान दिनुहुन्न। परमेश्वरले आशिष असाध्यै नै अनगिन्ती फलहरू फलाएर हामीलाई दिनुहुनेछ भनेर जब मैले जाने नजाने सर हजुरलाई जब भनेको थिएँ, सर हजुरले त्यो पनि बिउ रोप्यो। आजभोलि त परमेश्वरमा यस्तो बिउ रोप्ने योग्यको पिताले बनाउनु भएको छ। परमेश्वरले भन्नुभएको थियो, तिम्रो विरोधीमा उठ्नेहरू के न कामको हुनेछ र त्यो विरोधीको अगाडि तिम्रो आँखाले नदेख्ने, कानले नसुन्ने चिन्ह र चमत्कारहरू म देखाउने छु मेरो बच्चा भन्नुभएको थियो। हिजोको दिनमा त्यस्तो विरोध गर्नेको अगाडि परमेश्वरले आज चिन्ह र चमत्कारहरू देखाउने कार्य गरेर देखाउनु भएको छ। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा समयको ख्याल गर्दै परमात्मालाई धन्यवाद। अस्ति भर्खरको नयाँ गवाई, नयाँ यही दसैँ तिहारमा म घर गएको थिएँ। परमात्मालाई धन्यवाद। घर जाने क्रममा घर गएर आउँदाखेरि 2 महिनाको कोठा भाडा खप्टेको थियो। मेरो पिताले दिनुहुन्छ, एकदम विश्वास थियो परमेश्वरमा अगाडि बढ्दै। परमेश्वरको बच्चा भएको बल्ल 2 वर्षको सन्तान भएको छु पिता, त्यही पनि यति विश्वास लाग्ने सम्पूर्णले भन्नुहुन्थ्यो, कति ठुलो तिमीमा विश्वास, हामी 10-12 वर्ष भइसक्यौँ, हामीलाई यस्तो कहिले हुन्न, तिमी 2 वर्षको बच्चा हुँदाखेरि यस्तो बढ्ने भन्ने योग्यको नि पिताले बनाउनु भएको छ। परमेश्वर हजुरलाई हृदयदेखि धन्यवाद। येशू मसीहको नाउँमा म 2 महिना घर बस्दाखेरि स्कुलको फी पनि खप्टेको, कोठा भाडा नै खप्टेको, नानीहरूको क्लास सबैमा, कराते सबैमा खप्टेको थियो। परमात्मा तपाईँ हुनुहुन्छ, मसँग केही नभए नि हजुरले दिनुहुन्छ पिता, तपाईँको राज्यमा बिउ रोप्न पाऊँ, मलाई बिउ दिनुहोस् है पिता भनेर मागेको थिएँ। परमेश्वरले मलाई मुठी होइन मुठा बिउ दिनुभयो। जब मैले त्यो बिउलाई लोभ लालच गरेन, मेरो पिताले यसको अनगिन्ती फल फलाएर दिनुहुन्छ भनेर विश्वासले मैले त्यो मुठाई जब परमेश्वरको राज्यमा बिउ रोपेँ, 3 दिनको पछि मलाई पिताले 3 मुठाई आपास दिनुभयो। परमात्मा मलाई थाहा थिएन यसरी आउँछ, यसरी मैले चलाउँछ भनेर मैले थाहा थिएन, परमेश्वरले त्यसरी दिनुभयो। परमेश्वर हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा विश्वास गर्नु हजुरहरूले पनि परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। मैले जीवन पाउँदैन भनेर म हारेको थियो, त्यो बेलामा परमेश्वरले जीवन मात्रै दिनु भएन, घर परिवार सम्पूर्ण मेलमिलापको आत्मा दिनुभयो। आज छोराछोरी ठाउँ ठाउँमा नाच्ने पनि योग्य पिताले बनाउनु भयो। अस्ति लमजुङ शाखामा नाचेको मेरै बाबु नानी निर्जला मोक्तान र खुसी मोक्तान, सन्देश मोक्तान मेरै नानु बाबु हुनुहुन्थ्यो। सानो नानु मेरै म्याम हजुरको नानु हुनुहुन्थ्यो। मामु मामु मलाई त सर म्यामको काखमा बसेर फोटो खिच्दाखेरि हजुरको काखमा बसेको भन्दा नि आनन्द आयो मामु भन्ने यो के पिताले बनाउनु भयो। परमेश्वर पिता हजुरलाई हृदयदेखि फेरि पनि धन्यवाद। येशू मसीहको दिन हिजोको दिन यस्तो थियो कि परमात्मा धन्यवाद, हिजोको दिनमा सरले काट्छु र मार्छु भन्ने आउने हात उठाउने हात आजभोलि यसरी माया गर्ने योग्यको पिताले भन्नुभएको छ। परमात्मा तपाईँलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा महान हुनुहुन्छ। हिजोको दिनमा छरछिमेकले सबैले तुछ्याएको थियो भने आजको दिन परमेश्वरले यस्तो बनाउनु भएको छ कि तिमी मरे त पनि तिमी स्वर्ग जान्छौ, तिमी पनि त्यतिखेर हामीलाई पनि बोलाऊ है भन्ने योग्यको नि पिताले बनाउनु भएको छ। ईश्वर हजुरलाई फेरि पनि हृदयदेखि धन्यवाद। येशू मसीहको नाउँमा हामी वचन खान आएका छौँ। परमेश्वर धन्यवाद। हामी धेरै भोगी छौँ, परमात्मालाई धन्यवाद। यिनै परमेश्वरले दिनुभएका मेरो जीवनमा दिनुभएका गवाईले हजुरहरूको सम्पूर्ण परिवार छरछिमेकमा सम्पूर्णमा फल आशिष दुवै मिलिसक्यो भन्दै हजुरहरूको गवाईले पनि छरछिमेक घर परिवार आफन्त सम्पूर्णमा मिलिसक्यो भन्दै परमेश्वरलाई फेरि पनि हृदयदेखि धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा आज महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्दै अहिलेलाई यो स्टेजबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र नेपालमा मात्र नभएर देश विदेशमा जतासुकै सत्यताको ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो आत्मिक आमा बुवा प्रकाश सर हजुर, सुशीला मामा हजुर, उहाँको सम्पूर्ण फ्यामिलीमा म आत्मादेखि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र ठाउँ ठाउँ शाखा शाखाबाट आउनुभएको अगुवा सर म्यामहरू, लिडर सर म्यामहरू र केन्द्रको लिडर सर म्यामहरू र क्यामेरा पर्सनकामा हुनुहुने सरहरू र म्युजिक सेनमा हुनुहुने सरहरू र तल्लो फ्लोरमा बस्नुहुने ईश्वरको आत्मिक सन्तानहरू सबैमा म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र सञ्चालिका म्यामलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामै रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामै रहेछ तिम्रो बास, हे ईश्वर आत्मामै रहेछ तिम्रो बास। जतासुकै सत्य ईश्वर पाउँछ भनेर खोज्दै हिँडेको थियो त नजानेर नबुझेर होइन, कति दुःख पाएर भौतारेर हिँडेको समयमा होइन, काठमाडौँमा म 5 वर्षसम्म शान्ति खोज्दै हिँडेको थिएँ। 5 वर्षसम्म श्रीमानसँग छुटेर परिवारसँग छुटेर बसेको अवस्थामा होइन, मन्दिर मन्दिर आएर काठमाडौँमा जुनै मन्दिरमा पनि नपुगेको भन्ने म कुनै ठाउँमा पनि थिएन होइन। जतासुकै शान्ति पाउँछ कि भन्दै खोज्दै भौतारेर ठक्कर खाएको अवस्थामा होइन, लकडाउनको समय थियो। लकडाउनको समयमा म डिप्रेसनमा पुगेको थियो। डिप्रेसनमा पुग्दाखेरि न त म परिवारसँग सम्पर्क थिएन, न कसैसँग घरको परिवारसँग पनि सम्पर्क थिएन, न आफन्तसँग कसै पनि सँग पनि सम्पर्क थिएन। त्यो समयमा हिरा म्याम हजुरले ईश्वरको मुख ईश्वर भएर बोलिदिनु भयो कि हिरा म्याम चाहिँ मेरो आफ्नै भदिनी है, मन सर चाहिँ मेरो आफ्नै ज्वाइँ हुनुहुन्छ। उहाँहरूले नै लकडाउनको समयमा मेरो घरमा महिमा गरेको छ, आउनुहोस् भनेर कहाँ कहाँबाट म मेरो न म्यामलाई नम्बर थियो, न सर म्यामको नम्बर मलाई थियो होइन। यस्तो सम्पर्क विहीन भएर बसेको बेला अवस्थामा म्यामले आउनुहोस् मेरो घरमा के अरे महिमा हुँदैछ, फुपू तपाईँ कहाँ हुनुहुन्छ भनेर खोजी गरेर ईश्वर बोलिदिनु भयो कि। र म उमा के अरे ठमेलमा बस्थेँ त्यतिखेर, सानो रेस्टुरेन्ट गरेर होइन। त्यो बेला अवस्थामा सर म्यामले बोलाइदिनु भयो र म हिँड्दै लकडाउनको अवस्थामा हिँड्दै गएर सर म्यामको घरमा वचन खाँदै शिक्षा खाँदै गरेँ होइन। त्यस अवस्थामा फेरि सर म्यामले मलाई अलि दिन त्यो 1-2 महिनापछि फेरि यहाँ सर म्यामका पोखरामा सर म्यामका ल्याएर सुशीला म्याम र प्रकाश सरको घरमा ल्याएर भेट दिनुभयो होइन। अनि म्यामले के समस्या छ भनेर सोध्नुभयो। मैले सबै समस्या बताउँदा नै म्यामले सबै ठिक भइसक्यो म्याम, म त्यतिखेर रोइ रोएर भनेको थिएँ म्यामको छेउमा होइन। म्यामले सबै ठिक भइसक्यो म्याम, चिन्ता नगर्नु, सबै ठिक भइसक्यो भनेर म्यामको मुख भएर ईश्वर बोलिदिनु भयो। त 2 महिनाको अन्तरालमा मलाई जोमसोममा आफ्नै ठाउँमा गएर परिवारहरूसँग सँगै बसेर मिलेर बस्ने योग्य बनाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र एकदम परिवार सबै लिथेल बिथेल बनाएको थियो होइन, सम्पत्ति थियो, करोडौँको सम्पत्ति थियो, सबै तहस नहस बनाएर बुढालाई एकातिर, मलाई एकातिर, छोरालाई एकातिर बनाएको थियो होइन। छोरी त पहिला नै विदेश गइसकेको थियो। 3जना परिवारलाई तीनतिर बनाएको थियो भने आज परमेश्वरले तिनैजना परिवारलाई, छोरालाई बाहिर गएर, छोरा पनि जतासुकै अब काम गर्छु भनेर पैसा हाल्यो, जतासुकै फसाउने, अनि मैले पनि काम गर्छु भनेर त्यही फसिने, त्यस्तो भएको थियो त्यो अवस्थामा होइन। दुष्ट शैतानले त्यस्तो गराएको थियो भने आज परमेश्वर पिताले छोरालाई पनि विदेशमा लगेर मम्मी बाबा तपाईँहरू आनन्द गरेर बस्नुहोस्, म पठाउँछु हजुरहरूलाई पैसा भन्ने योग्य बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र आज श्रीमानले भने अब शङ्का, त्यस्तै शङ्का गरेर हिँड्ने थियो भने आज परमेश्वर पिताले मलाई जहाँ गए पनि शङ्का नगर्ने र महिमा गरेर हिँड्न दिने योग्य बनाउनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र परमेश्वर पिताले श्रीमानलाई पनि प्रकाश सरले भन्नुभएको वचनहरू सुनेर बस्ने योग्य बनाउनु भएको छ। र रात्रिकालीनमा पनि मनप्रसाद सरले वचन दिनुहुन्छ, त्यो वचन पनि सुनेर छेउमा बस्ने योग्य बनाउनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। यति खुसी आनन्द दिनुभएको छ। त्यो समयमा भौतारेर हिँडेको अवस्था थियो भने आज परमेश्वर पिताले आनन्दसँग महिमा गर, मेरो महिमालाई देख, समस्यालाई टेक, मेरो महिमालाई देख भनेर आज यति आनन्दको जीवन दिनुभएको छ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र मन सर र हिरा म्यामलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु।
जगतको मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी हामीलाई सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा परमात्माको भरिपूर्ण आशिष भन्दै शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीलाई मन्थलीमा होइन रामेछापको मन्थलीमा लगेर सत्यताको ईश्वर चिनाउनु हुने, हामीलाई होइन सत्य बाटोमा हिँड्न सिकाउनु हुने हाम्रा आदरणीय अग्रज अगुवा जनक सर हजुर, अनिता म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि पिताको भरिपूर्ण आशिष भन्दै शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख, लिडरजीहरू जति पनि हुनुहुन्छ, केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र क्यामेरामा रहनुहुने सर हजुर र म्युजिसियनमा रहनुहुने सर हजुर र आजको महिमा सञ्चालिका म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशिष भन्दै सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त परमेश्वरलाई आज आत्माद्वारा पिताजी भनेर चिन्न पाउनु नै जीवनको सबैभन्दा ठुलो गवाई हो। गवाई त परमेश्वरले अनगिन्ती दिनुभएको छ होइन। म नानीको कारणले परमेश्वरको राज्यमा जुटेको थिएँ। मेरो नानीलाई घाँटीमा टन्सिल भएर एकदमै होइन गेडा फलिरहने समस्या भएको थियो। त मैले संसारको हस्पिटलमा देखाउनलाई राम्रो ठाउँमा लग्नको लागि मेरो आर्थिक अवस्था एकदम कमजोर भएको कारण सकेको थिइनँ। सामान्यमा देखाउँदाखेरि औषधि खुवाउन्जेल ठिक हुन्थ्यो, औषधि खुवाउन छोडेपछि फेरि उस्तै हुन्थ्यो होइन। गेडा फलिरहने, खसिरहने, घाँटीमा यत्रो यत्रो प्वाल बनिरहने भएको थियो। त परमात्मालाई सुसमाचार सुनेर पिताजीले चुन्नुभयो। त जब ग्रहण गरेकै दिनबाट परमेश्वरले एकदमै सुधार गर्दै जानुभयो। 3 महिनाको अवधिमा नानीलाई एकदमै त्यो समस्याबाट भलाचङ्ग गराउनु भयो परमात्मा। यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी ममा पनि अनगिन्ती समस्या थियो होइन। पिरियडको टाइममा मलाई यति धेरै गाह्रो हुन्थ्यो, दुईवटा बच्चा दुईतिर बसेर रुनुहुन्थ्यो, उठ्न सक्दैन थियो, 3 दिनसम्म लम्पसार पर्थेँ। त आज परमेश्वरले त्यो समस्या पनि होइन माग्नै नपर्ने, परमेश्वरमा मन दियो भने कुनै पनि कुरा हामीले माग्नै पर्दैन, सबै कुरा बुझेर परमेश्वरले दिनुहुन्छ। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसबाट पनि छुटकारा गराउनु भयो। त एकदमै विनाशको समस्या थियो, आधी टाउको यस्तोबाट दुख्यो भने पछाडिको सम्म आधी पाटा आँखादेखि लिएर हर ठाउँ दुख्थ्यो। त राति सुतेकै ठाउँमा नाकबाट रगत बगेर बिहान उठ्दा मुखभित्र पिस पिस जम्मा भएर बस्थ्यो। त आज परमेश्वरले त्यो समस्याबाट पनि एकदमै छुटकारा गराउनु भयो परमात्मा। यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सानै उमेरदेखि खाना गला लाग्ने समस्या थियो। त आज परमेश्वरलाई चिनेको 4 वर्षको अवधि भयो, त्यो पनि होइन एकदमै परमेश्वरले जस्तो पनि खान सक्ने त्यो शक्ति, त्यो सामर्थ्य गरेर घाँटीको प्वाल खोलिदिनु भयो पिता। यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त सबैभन्दा ठुलो समस्या त मेरो आर्थिकको थियो होइन, आय स्रोतको बाटो थिएन। त परमात्मालाई धन्यवाद। त पहिला सुरुमा पिताको राज्यमा जुट्दै जाँदा सुन्दै गएँ, खासै विश्वास लागेको थिएन। जब मैले गवाई आफैले पाएँ होइन, तब विश्वास बढ्दै गयो, पिताजीमा हर कुरा सम्भव रहेछ भनेर मैले माग्दै गएँ। त परमेश्वरमा त्यति बेला सरजुले काम गर्नुहुन्थ्यो, 9 महिना काम गर्नुभयो भने 2 महिनाको पनि स्यालेरी दिनुहुन्थेन। यति गाह्रो, यति कष्टको समय थियो। बच्चाहरूलाई खुवाउन दियो भने लगाउन के दिने, लगाउन दियो भने खुवाउने के भन्ने यस्तो समस्या ममा थियो। तर पनि मैले मन सानो गरिनँ। मेरो बच्चाले म खाजा खान्छु मामु भन्दा पनि बच्चाको टिफिनबाट कटाएर मैले आदर सम्मानको झोलामा रोप्थेँ। यो समयमा मैले बिउ रोपेँ भने परमेश्वरले प्रशस्त फसल दिनुहुन्छ भन्ने यो विश्वास ममा थियो। त म फिजिकल्ली रूपमा पनि अनलाइन मार्फत पनि बिच होइन परमेश्वरको वचनमा जुट्दै गएँ। हाम्रो केन्द्रबाट 5 जना म्याम हजुरले वचन दिइरहनुहुन्छ। आदरणीय म्याम हजुरहरू पनि पिताको भरिपूर्ण आशिष भन्दै शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त त्यो वचनद्वारा उठ्दै जाँदा पितासँग माग्दै जाँदा पोहोरको साल नयाँ वर्षमा यस ठाउँमा आएर पितासँग बिउ रोपेर मैले मागेर गएको थिएँ। त म्याम हजुरले छुट्टै एउटा वचन दिनु न म्याम हजुर भन्दाखेरि जति पनि तपाईँको गुमेको धनहरू फिर्ता भइसक्यो, आजबाट नखुलेका आय स्रोतका बाटाहरू खोलिसक्नुभयो भनेर जब वचन दियो होइन, दिनुभयो म्याम हजुरले, त त्यही वचनलाई टिपेर मैले टपक्क टिपेर परमेश्वरमा माग्दै गएँ। त त्यो विश्वास गरेँ, म्याम हजुर बोल्नुभयो, खुद ईश्वरले बोलिसक्नु भएको छ, अब मेरो जीवनमा मैले देख्नुपर्छ है पिता भनेर मैले माग्दै गएँ। त म्याम हजुरले भनेको 15 दिनमा होइन, एकदमै मेरो सर हजुरले विदेशको लागि 3 चोटिसम्म अप्लाई पहिला गरिसक्नु भएको थियो, एकदम इन्टरभ्यूमा नाम निस्किएको थिएन। तब मैले वचन लिएर गएँ अनि सर हजुरले पनि ग्रहण गर्नुभयो, ग्रहण गराइदिनु भयो। हाम्रो केन्द्रीय लिडर रिता कुँवर कार्की म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशिष भन्दै शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। जब सर हजुरले ग्रहण गर्नुभयो अनि अधिकार प्राप्त भइसकेपछि होइन, एकदम परमेश्वरले नाम निकाल्न सक्ने त्यो शक्ति, त्यो सामर्थ्य दिनुभयो। पिताको तर्फबाट युरोप कन्ट्रीको लागि नाम निकाल्नुभयो, परमात्मालाई धन्यवाद। त आज परमेश्वरले हिजोको दिनमा मैले यस ठाउँमा आएर नभएर रोप्थेँ भने आज परमेश्वरले भएर रोप्ने गराउनु भएको छ। त्यसैले परमेश्वरमा गरेको हरेक विश्वास, हरेक होइन हामीले गरेको आदर सम्मान, दान दिएको प्रार्थना होइन, दिएको समय कुनै पनि पिताले खेर जान दिनुहुन्न। सबै परमेश्वरले मैले तिमीले मागेको त पाउँछौ, थपेर दिन्छु, बढ्ता गरेर आशीर्वाद दिन्छु भन्नुभएको छ। मलाई दिनुभयो भने हजुरहरू सम्पूर्णलाई दिइसक्नुभयो भन्दै यिनै गवाईले यहाँहरू सम्पूर्णलाई आशिष भइसक्यो र हजुरहरूको गवाई वचनले पनि मेरो जीवनमा आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।